यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी।
हजुर, अब चैत्रको 14 गतेका बिहानै पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेसका नेता रमेश लेखक पक्राउ पर्नुभयो। उहाँहरू आज चैत्र 26 गते झन्डै 12-13 दिन पछाडि अथवा 14 भनेपछि कति 11-12 दिन पछाडि, 12 दिन पछाडि छुट्दै हुनुहुन्छ।
12 दिन।
अब तपाईँको यो भिडियो अपलोड गर्दासम्म सायद उहाँ रिहा भइसकेको पनि हुनसक्छ। अब अदालतले हालेको अहिले केही दिन अगाडि मात्रै सर्वोच्च अदालतले परमादेश जारी गर्दै बन्दी पक्षको रिट खारेज गर्यो होइन उहाँहरू विरुद्धको। तर फेरि अब चाहिँ म्याद नथप, अनुसन्धान सकाउने अथवा मुद्दा चलाउने अथवा मुद्दा नचलाउने, हाजिर जमानत छोड्ने भन्ने आदेश आयो भन्ने कुरा छ। अब देउबा र ओली र लेखक अब आज छुट्दैछन् भने कसरी छुट्दैछन्, के के कसरी हेर्नु भएको छ यो विषयलाई?
जनकजी, यसलाई यो हामीले यो कुरा बुझ्नलाई नेपालको कानुन जुन फौजदारी कार्यविधि संहिता छ त्यसको लागि विशेष रूपबाट हामीले हेर्नु र त्यसलाई बुझ्न जरुरी छ।
हजुर, ओहो ओहो
कुरा के छ भने अहिले रमेश लेखक र केपी शर्मा ओलीज्यूलाई जेनजी आन्दोलनको तर्फबाट जुन आन्दोलन हुँदा उहाँहरू रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
ओहो ओहो
उहाँहरू सरकारमा हुँदैमा उहाँकै सरकारको कार्य गर्दैको अवस्थामा त्यो दिन चाहिँ भाद्र 23मा 19 जना र 24मा गरेर 72 जनालाई सादात गरे र त्यो सादात गरेको सन्दर्भमा त्यसपछि उहाँको सरकार ढल्यो, उहाँले छोड्नु पर्यो, संसद विघटन भयो, नयाँ निर्वाचन भयो। त्यही बिचमा सुशीला कार्कीको सरकारले त के भने उच्च स्तरीय छानबिन समिति कार्की आयोग बनायो। त्यसमा पनि उहाँहरूले त्रुटि उहाँको कमजोरीले गर्दा मुद्दा उहाँको विरुद्ध चल्छ र 182 र 83 फौजदारी संहिताकोमा मुद्दामा चाहिँ अनुसन्धान गर्नु भनेर दियो। त्यो सन्दर्भमा अनुसन्धान गर्दै थियो। उहाँलाई 14 गतेसम्म हिरासतमा लियो। नेपालको संविधानको नेपालको कार्यविधि संहिताको दफा 4 ले उहाँहरूलाई त्यसरी हिरासतमा अदालतको अनुमति लिएर यस्तो कसुरमा यदि थुनामा राखेर अनुसन्धान गर्नुपर्ने देखियो भने 25 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ।
हो हो
तर एउटा कुरा मान्नुपर्ने के कुरा छ भने नेपालको कानुनले कुनै पनि मुद्दामा अभियोग जाहेरी पर्यो या केही पर्यो या कुनै सूचना या प्रतिवेदनबाट कुनै व्यक्तिलाई कसुर गरेको देखिन सक्ने अवस्था छ र अनुसन्धान गर्नुपर्ने जस्तो प्रहरीलाई लाग्यो भने उसका दुईवटा अप्सन छन्, तिनवटा।
ओहो
एउटा अप्सन उसलाई तत्कालै हिरासतमा लिएर अनुसन्धान गर्ने, दोस्रो अप्सन हिरासतमा लियो तर केही दिनपछि होइन, हिरासतमा त होइन बाहिर राखेर हाजिरी जवानी वा धन जवानी राखेर पनि बाहिर राख्ने, हिरासतमा नराख्ने तर अनुसन्धान गर्ने।
ओहो
र तेस्रो चाहिँ के छ भने सुरुमै नै हिरासतमा पनि नराख्ने, धरोहरमा पनि नराख्ने, सामान्य एउटा बाहिर राखेर अनुसन्धान पनि गर्छ, आउनु बोलाएको बेला बोलाउने अनुसन्धान गर्ने।
ए हो
यो तिनवटा अवस्थामध्येमा सामान्यतया धेरै मुद्दामा जाहेरी परिसकेपछि प्रहरीले पहिला 24 घन्टा तत्काल थुन्नलाई आफैले पुर्जी काटेर हिरासतमा राख्न सक्छ र 24 घन्टापछि अदालतको अनुमति लिएर अनुसन्धानको लागि समय व्यतीत गरेर जान्छ। मुद्दाको प्रकृति हेरिकन कुनै मुद्दामा 25 दिन मात्रै हुन्छ, कुनै मुद्दामा 30 दिन, कुनै मुद्दामा 60 दिन पनि हुनसक्छ।
हो
त्यसरी त्यो सन्दर्भमा यही सन्दर्भमा केपी शर्मा ओली र
रमेश लेखक
रमेश लेखकलाई पहिला चाहिँ प्रहरीले थुनुवा चाहिँ आफैले नै पुर्जी काटेर तत्काल काटेर उहाँ थुनामा लियो।
हो
त्यसको विरुद्ध चाहिँ उहाँहरू रिट जानुभयो, हामीलाई चाहिँ तत्काल समात्नुपर्ने अवस्था छैन, थुनामा राख्नुपर्ने होइन, यो थुना गैर कानुनी हो भनेर रिट हाल्नुभयो।
हो
रिट हालेपछि फेरि अदालतले 5 दिन थप गरिदियो, थप्दै गयो।
हो
यस सन्दर्भमा बन्दी पक्षको निवेदन पर्यो, बन्दी प्रत्यक्षीकरणको निवेदन केपी शर्मा ओली र रमेश लेखकको तर्फबाट उहाँको श्रीमतीहरूले सर्वोच्चमा राख्नुभयो र सर्वोच्चले अस्ति आदेश गर्दाखेरि के गर्यो त भन्दाखेरि त्यो बेलामा जब रिट दिएको थियो निवेदकहरूले केपी शर्मा ओली र रमेश लेखकले के छ भने बन्दी पत्रीकरण लगायत जो चाहिने उपयुक्त आदेश भए बन्दी पत्रीकरण भएन भने अरू सम्बन्धित जे चाहिने उपयुक्त आदेश जारी गरी पाउने दिएको निवेदनमा अदालतले के भने बन्दी पत्रीकरणको रिट चाहिँ जारी गर्नु परेन, खारी गर्यो।
ओहो हो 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 खारेजै गरिदियो।
किनभने उसको न्यायिक हिरासतमा छन्, न्यायिक हिरासतमा भएको हुनाले त्यो थुनामा राख्नु आफै गैरकानुनी होइन।
हो हो
तर बयान सिद्धिएको सबै प्रतिवादीको यही मुद्दामा अनुसन्धान गर्ने क्रममा छविलाल जोशीलाई धरोटीमा छोडेको, छविलाललाई मन्त्री उसलाई हिरासतमा नराखेको अनुसन्धान भएको।
हो हो
तेस्रो चाहिँ केपी शर्मा ओलीको चाहिँ स्वास्थ्यको कारणले पनि अदालतमा अहिले चाहिँ हस्पिटलमा बसेको हुनाले यी कारणले अब जति म्याद थपे थप्यो, त्योभित्र या त अनुसन्धानलाई सिद्ध्याएर मुद्दा दायर गर्नु या अनुसन्धान गर्ने केही समय लाग्छ भने अनुसन्धान अगाडि बढाउनु, तर थुनामा नराखेर हिरासतमा राख्नु, हिरासतमा नराख्नु, छोडेर अनुसन्धान गर्नु, बाहिर राखेर अनुसन्धान गर्नु भन्ने आदेश भएपछि आजको दिनमा त्यो आदेश आज टुङ्गो लाग्दै 26 आज बेलुकासम्म उहाँहरूलाई कुनै पनि हालतमा हिरासतबाट मुक्त गर्नै पर्छ।
हो हो
त्यो अदालतको छुट्नै पर्छ, किन आदेश भएको छ।
ए भनेपछि आज बेलुकासम्म छुट्छन् रमेश लेखक र केपी ओली।
र अहिले मिडियामा पनि के आएको छ भने प्रहरी पनि र सरकारी वकिल के कुरामा सहमति भएका छन्, जमानी हाजिर जमानीमा चाहिँ गरी गरेर छोड्ने भनेर अनि कुनै मान्छे आफ्नो माथुवर जिम्मामा दिएर उहाँले दिएर हाजिरलाई बोलाएको बेला आउनु होला भन्ने कागज दिएर आएर हाजिर जमानीमा उहाँले छोडेको छ।
ए हाजिर जवानीमा।
र हाजिर जमानी
होइन, आज मुद्दा दर्ता हुने अवस्था छैन र?
छैन भन्ने अहिले मुद्दा भन्दा किनभने त्यो मुद्दामा खालि दुईजना रमेश लेखक र केपी शर्मा ओलीको मात्रै संलग्नता होइन, उहाँ त खालि माथिल्लो पदमा भएर आदेश दिएको, त्यहाँ धेरै मान्छेहरू आइजिपीहरू छ, सिडिओहरू छन्, त्यहाँ अरू व्यक्तिहरू छन्, को को छन् भन्ने प्रमाण सङ्ग्रहण हुँदैछ।
हो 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 जोडिएका छन्। हो हो
केही समय लाग्छ, केही लाग्छ किन ठुलो मुद्दा
ए अलिकति समय लाग्छ यो। आजै मुद्दा त्यसो भए उहाँहरूलाई दर्ता हुने अवस्था छैन।
उहाँको विरुद्धमा चाहिँ अभियोग पत्र भनौँ न दर्ता हुँदैन, त्यो हुँदैन भनेर प्रहरीले भनेकै छ, सूचनामा आइसकेको छ।
हो हो
त्यसैले उहाँहरू आज हिरासतमाबाट मुक्त हुनुहुन्छ जमानीमा, जबकि त्यो कुरा फौजदारी कार्यविधि संहिताको दफा 14 मा पनि व्यवस्था गरेको छ। त्यसो हुनाले तर एउटा कुरा के छ भने यो मुद्दाले के देखाउँछ, अब एउटा यसको एउटा चाहिँ जटिलता कहाँ आयो भने, जटिलता हुन त म सबैलाई पहिला सुन पछि थुन भन्ने मान्यताले हिजो रवि लामिछानेलाई थुन्दाखेरि या रवि लामिछाने लगायत जो व्यक्तिलाई अरू व्यक्तिलाई थुन्दा पनि धरोटीमा छोड्नुपर्छ, आज त्यो उसलाई छोड्नुपर्छ र चाहिँ कहिले पनि थुन्ने भन्ने कुरा चाहिँ अन्तिम रात हो, त्यसै सामान्यतया थुन्नु हुँदैन।
होइन, मुद्दा दर्ता हुने सम्भावना चाहिँ छ पछि, होइन, अहिले नभए पनि। हो होइन, रवि लामिछाने त 84 दिन थुनियो नि, हेर्नुहोस् त, मुद्दा नचलाउँदै।
यदि तारिकमा जमानीमा आउने मान्छे पनि बाहिर राखेर अनुसन्धान गरिनु हुन्छ भनेकोमा रविलाई छुटेको अवस्था थिएन।
होइन, फौजदारी कसुरमा कम्तीमा प्रहरीले 25 दिन थुनामा राखेर अनुसन्धान गर्न त मिल्छ होइन, पाइन्छ होइन?
कानुनमा छ त्यो त छ
तर यो केसमा चाहिँ सर्वोच्चले किन यो ढङ्गको फरक परमादेश जारी गर्यो भनेर कतिपयले अलिकति अचम्म पनि मानिराखेका छन् क्या अधिवक्ताज्यू।
हो। अब यो अब अचम्म मानेको छ, यसले एउटा परिपाटी
यो हाई प्रोफाइलको लागि अलिकति फरक किसिमको नजिर त बसाएन सर्वोच्चले भनेर असन्तुष्टि जनाइरहेछन् कतिपयले।
बन्यो। नजिर अदालतले गरेको आदेश निर्णय नजिरै सरह हो, कानुन सरह हुन्छ।
हो
तर यसले अब के आउँछ भने भविष्यमा कुनै अरू प्रतिवादीमा बयान सिद्धियो भने यही नजिर देखाएर अरूलाई पनि भेट्छ, मेरो पनि स्वास्थ्य ठिक छैन, म पनि बाहिर बाहिर जाने होइन, मलाई बाहिर बसेर अनुसन्धान गरी पाऊँ र म चाहिँ हाजिर जवाब छुट्टी पाऊँ भनेर निवेदन दियो भने प्रहरीले गर्ने कि नगर्ने?
हो ए ओहो ओहो
यदि प्रहरीले मान्यो भने चाहिँ रिट लिएर फेरि आउँछ।
हो
र अदालतले हुन त अहिले केही दुविधा त आयो, किनभने ऐनले कानुनले फौजदारी कार्यविधि संहिताले यस्तो फौजदारी प्रकृति मुद्दामा 25 दिनसम्म हिरासत राख्न सकिन्छ भन्यो, हिरासत 15 दिन राखेको पनि ठिक छ भन्यो।
त्यो ढङ्गको विवाद त निस्कन सक्छ नि अधिवक्ताज्यू, होइन? हो हो
भयो के त भन्दा तिमी 25 दिन नराख, 15 दिन मात्रै राख।
हो
आज 25 दिन राख्ने मान्छे 15 दिन राख्यो भनेको हुनाले भोलि अर्को मुद्दामा 4 दिनभन्दा बढी नराख।
हो भनिदियो भने
त्यसले घुमाउरो पाराले के आउँछ भने यो परिपाटीले के कुरालाई आवश्यक देखाउँछ भने अझ कानुन छ, अदालतले कानुनलाई को व्याख्या गर्यो नि त, 25 दिन पनि 25 दिन राख्नै पर्छ भने जरुरी छैन भनिदियो, घटाउन थाल्यो।
हो ओहो ओ हो
अब केस बेसीमा बढी घट्यो होला, त्यसले के देखाउन थाल्यो भने अब घुमाउरो पाराले यसरी अदालत मात्रै व्याख्या गरेर अदालत मात्रै विवादमा ल्याउनुको साटो एन्टिसिपेटेड बेल, अग्रिम जमानतको पनि व्यवस्था गरौँ।
हो ए ए त्यो भने चाहिँ के हो अग्रिम जमानत भने चाहिँ?
अग्रिम जमानत भनेको के भने कहिलेकाहीँ कुनै व्यक्तिलाई के आशंका हुन सक्छ भने मेरो विरुद्धमा अनुसन्धान भइरहेको छ र मलाई के आशंका भइरहेको, मैले के सूचना भित्रबाट पाएको छु कहीँ न कहीँबाट भने मलाई तुरन्त प्रहरीले समातेर कारवाही गर्छ
हो
र म जबकि त्यो कारवाही म पर्ने मान्छे होइन, म मलाई कारवाहीमा बोलाउँदा उसले चाहिँ हिरासतमा लिन सक्छ। हिरासतमा लिए फेरि नेपालको अदालतले अनुसन्धानको क्रममा 25 दिनसम्म म्याद थप्दै थप्दै जान्छ, त्यसले म पर्नु पर्यो। जबकि म अनुसन्धानमा सहयोग गर्न पनि तयार छु, म प्रमाण दिन पनि तयार छु, प्रहरीले बोलाएको बेला पनि जहाँ पनि उपस्थित तयार छु भने म किन थुनामा पर्नु पर्यो? मलाई थुन्ने सम्भावना छ, मलाई थुना नगर्नु भनेर आदेश गरी पाऊँ भने एउटा निवेदन दिनु पाइन्छ। त्यसलाई भन्छ एउटा एन्टिसिपेटरी बेलको लागि निवेदन दिने।
हो हो
र एन्टिसिपेटरी बेल अग्रिम जमानतको कानुन हुँदो हो र अदालतले सुनवाई गरेर दुवै पक्ष राखेर अग्रिम जमानत दिनुपर्ने हो कि न, त्यो भन्यो भने उसलाई समात्नुभन्दा अगाडि नै अदालतले के गर्छ भने ल ठिकै छ, यसलाई भोलि चाहिँ अनुसन्धान क्रममा नसमात, हुन त तिमीलाई समात्न पाउने अधिकार र 25 दिन थुना पाउने आफ्नो अधिकार पनि छ फौजदारी यो ज्यान सम्बन्धी मुद्दामा, तर तिमी नगएर उसले बोलाएको बेलामा अदालतमा आउँछ, के अरे चाहिँ प्रहरीमा आउँछ, बेलाको बेला उपस्थित हुन्छ, बेलाको बेला बयान दिन्छ, त्यसमा चाहिँ भयो भनेर चाहिँ भन्न पनि सक्ने अवस्था छ।
ए हो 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 हो
त्यस्तो हुनाले अग्रिम जमानत पाऊँ भनेर भन्यो भने अदालतले अग्रिम जमानत दिन सक्छ। त्यसैले आजको दिनमा अग्रिम जमानत एन्टिसिपेटरी बेलको एकदम ठुलो आवश्यकता पर्यो। अहिले धेरै ठाउँमा यहाँ त्यो जनतालाई अदालतप्रति अविश्वास हुने, आशंका हुने भने ठुला व्यक्तिहरू आयो भने तुरुन्त थुनाने अनुसन्धानै नहुने भइहाल्यो भने पनि अदालतमा गएर चाहिँ छोटोमा बस्नु पनि कोही कोही भयो भने त्यही प्रकारको मुद्दामा पुरै राखिदिने थप्ने गरेको छ।
हो कोही त अब स्वास्थ्य समस्या हो
र त्यसको मापदण्ड के त? मापदण्ड भन्दा मापदण्ड यदि राम्रो क्लियर भएन भने जनतामा के आभास हुन्छ, यो राजनीतिक प्रतिशोध पो बढी हुन्छ। यदि राजनीतिक रूपको मुद्दा छ र कसै पहुँच भएन भने पुरै हिरासतमा राख्ने, अलि हैसियत भएका पहुँच भएका मान्छे पनि अदालतले हस्तक्षेप गरेर पनि छटाइदिने भन्ने यो विवाद देखिन सक्छ। यसले भला अदालतले गरेको आदेशलाई हामी सम्मान गर्छौँ, सर्वोच्च अदालतले गरेको त्यसले आशंकै कन्फ्युजन चाहिँ हुने भयो।
तर यसले अलि आशंका चाहिँ जन्मायो त।
यो कुरामा चाहिँ भोलि अदालतलाई पनि सर्वोच्चलाई पनि अब यस्तै खालको रिट आउँदाखेरि चाहिँ समान किसिमको चाहिँ आदेश त हुनु पर्यो।
होइन, काठमाडौँको सिडिओ, तत्कालीन सिडिओ, त्यति बेलाको सिडिओ छविलाल रिजाललाई पनि केही घन्टाभित्रै पक्राउ, केही घन्टाभित्रै हाजिर जमाना छाड्यो।
कसैलाई ल
हेर्नुहोस् त, सुरक्षा संयन्त्रको हिसाबमा चाहिँ जस्तो अब 13 गते सरकार गठन भयो, 13 गते नै बेलुका अब मन्त्री परिषदको निर्णयले चाहिँ बालेन सरकारको नेतृत्वको मन्त्री परिषदको निर्णयले जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्यो र सुरक्षा संयन्त्रको हिसाबले चाहिँ अध्ययन समिति बनाएर बल्ल कारबाहीको सिफारिस भएपछि अनुसन्धान अगाडि बढ्नु भन्यो। यसलाई कसरी हेर्नुभयो हेर्नुहोस् त, छविलाल रिजाल पनि अब सुरक्षा संयन्त्रभित्रै पर्यो।
सुन्नु यो एकदम सुन्नु न, मैले तपाईँकै मिडियामा रवि लामिछाने छविलाल जोशीको विषयमा धेरैचोटि बोलेको छु र मैले यही कुरा गरेको छु।
हो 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 हो
सामान्यतया कसैलाई अनुसन्धान गर्नु भनेको त्यो उस दोषी भएर अनुसन्धान गर्नु खोजेको भन्ने होइन। कुनै कसमा उस चाहिँ दोषी हुन सक्छ है भन्ने आशंका सम्भावना देखेर अनुसन्धान गर्ने हो।
हो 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 हो
र कुनै व्यक्तिलाई अनुसन्धान गरेको कारणले दोषी भएर नै अनुसन्धान गरेको भनेर कानुनले मान्नु हुँदैन भनेको छ। कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दा या अनुसन्धान गरेर मुद्दा चलाउँदा पनि जबसम्म अदालतले अन्तिम निर्णय गरेर दोषी भनेर टुक्रा गर्दैन तबसम्म प्रत्येक अभियोग लागेका प्रत्येक अनुसन्धानमा रहेका व्यक्तिहरू निर्दोष छन् भनेर मान्नुपर्छ भनेर संविधानको धारा 20 बोलेको छ।
हो हो हो
त्यसैले मैले यो चाहिँ मेरो पनि मान्यता के रह्यो भने त्यसरी शङ्काको भरले कुनै व्यक्तिको व्यक्तिगत स्वतन्त्रता हनन गरेर थुना भन्ने कुरो चाहिँ गर्नु हुँदैन। यहाँ नेपालमा समस्या के भयो भने नेपालमा कानुन के भइदियो भने 24 घन्टा प्रहरीले जुन पनि बेला चाहिँ आफूले प्रतिवेदन उठाएर पनि थुन्न सक्ने, 24 घन्टा चाहिँ अनुसन्धानको क्रममा अदालतको अनुमति नलिकन पनि अनुसन्धान अधिकृत हिरासतमा राख्न सक्ने, 24 घन्टापछि अदालतको अनुमति लिएर अनुसन्धानको लागि धिरामा राख्ने पनि गरेर यो जुन कानुन छ त्यसले जहाँ पनि अब यो जारी रखा परेकै थुनामा राख्ने अनि 25 दिन 40 दिन थुन्ने र अदालतले पनि त्यही दिने।
हो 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 हो
अब प्रश्न उठ्न थाल्यो किन मुद्दा चलाउँदैमा चाहिँ सबैलाई थुन्नुपर्ने जरुरी छ? अरू देशमा मैले अनुभव देखेको अमेरिका बेलायत जस्तो देशमा अनुसन्धानको लागि मात्रै जेलमा राख्दैन, हिरासतमा राख्दैन।
ए अनुसन्धानलाई लाग्दैन।
ऊ के गर्छ भने अनुसन्धान गर्नुभन्दा हिरासतमा लिनुभन्दा अगाडि डिटेल प्रमाण उसलाई थाहै नदिकन गोप्य रूपमा त्यो प्रमाण सङ्कलन गरेर अनुसन्धान गर्छ अनि उसलाई समातिसकेपछि अनि तुरुन्तै र मुद्दाको उसलाई तयार गरेर मुद्दा दायर गर्छ।
हो ए ए ए ए
नेपालमा चाहिँ के हो भने पहिला च्याप्प समात्ने, पहिला थुन पछि सुन।
हो हो
अरू देशमा चाहिँ पहिला सुन, प्रमाण खोज, अनि जम्मै कुरा पऱ्यो ल अभियोग नलाग्ने भए छोडिदिइहाल्छ, केही गर्नै परेन।
हो हो हो
अभियोग लाग्ने भने च्याप्प उसलाई समात्ने अनि अदालतमा पेस गर्ने।
हो हो
त्यो गर्न किन सकिन्थेन भन्दाखेरि यो देशमा हाम्रो कानुनले त्यसलाई केही परिपाटीमा अलिकति त्रुटि कमजोरी भएको हुनाले यस्तो कानुन बनाउने हो भने एन्टिसिपेटरी बेल अग्रिम जवाफ पनि व्यवस्था हुनुपर्थ्यो, जुन भारतमा पनि छ, बेलायतमा छ, नेपालमा छैन।
यहाँले अधिवक्ताज्यू यो जेनजी आयोगको प्रतिवेदन कानुनको विषयमा चाहिँ जस्तो गोली चलाउनेहरूलाई गोली चलाउँदाखेरि राज्यको प्रमुख निकायमा, जिम्मेदार निकायमा बसेका मान्छेहरूलाई चाहिँ पक्राउ गरियो, तर 24 गते जसरी सर्वोच्च अदालत, सिंहदरबार र संसद भवन जल्यो त्यसलाई चाहिँ कारवाही हुनु पर्यो। जस्तो हर्क साम्पाङले पनि यो विषयमा मजाले उठाइरहेका छन्, कसरी हेर्नुभयो यो? अब यो आयोगको प्रतिवेदन चाहिँ अलिकति 24 गतेको विध्वंसको बाद चाहिँ अलिकति मौन छ पनि भन्छन्, कसरी कारवाही हुँदा उपयुक्त होला त यहाँको विचारमा?
हो भन्नु त होइन, तपाईँको प्रश्न के भने यी व्यक्तिलाई किन एकैचोटि अरूलाई एकैचोटि जम्मै ल्याएर किन अनुसन्धान नगरेको, यी दुईटालाई मात्रै गरेको, जबकि 24मा पनि धेरै व्यक्तिहरू छन्।
ओहो
कुरा के छ भने कहीँ न कहीँबाट त अनुसन्धान सुरु गर्नु पऱ्यो नि, पहिले एउटा या दुईटाबाट हुन्छ, त्यसको बयान लिएपछि अरू प्रमाण गरेपछि अनि को को संलग्न छ, 23को कुरा हेर्दा 24 पनि आउँछ।
हो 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 हो
यो त भर्खर अनुसन्धान हुँदैछ नि त, त्यो त रिपोर्ट भनेको त खालि अनुसन्धानको दायरामा अगाडि बढ्छन् भने हो नि त, त्यसले दोषी निर्दोष भनेको होइन नि।
आउँछ होइन? हो हो
गौरीबहादुर कार्कीको प्रतिवेदन भनेको नेभर सिफारिसम्म हो, यो गर्नु यो गर्नु उचित हुन्छ भनेर, अनुसन्धान होइन।
हो हो
प्रमाण बुझाइ गरेर चाहिँ फौजदारी कार्यविधि संहिताको प्रक्रिया अपनाएकै होइन। उसले रिपोर्ट दियो, त्यसले सुझाव दियो, अब त्यसको आधारमा मुद्दा चल्दैछ, अनुसन्धान हुँदैछ।
हो हो 24 गते घटनाका दोषीहरूलाई नै अब के कारवाही प्रक्रिया अनुसन्धान अगाडि बढ्छ त?
अब अनुसन्धान हुँदा सुरु अहिले दुईवटा छ। अब
संसद भवन जलाउने, सिंहदरबार सर्वोच्च जलाउनेहरूलाई?
यो अनुसन्धानले 24सम्म पुग्ने प्रमाण छ कि छैन आफ्नो ठाउँमा छ।
हो
24को घटनामा चाहिँ केपी शर्मा ओली र चाहिँ किनभने उता भागेर राजीनामा पनि दिइसकेको छ।
रमेश लेखक। हो हो
अब उसले के अरे चाहिँ रमेश लेखकले 23कै बेलुका राजीनामा दिइसकेको अवस्थामा छैन।
हो, 23कै बेलुका राजीनामा दिए उनले त।
त्यो त्यसैले त्यो अरू बिहानै नै 11-12 बजी नै केपी शर्मा ओली घेराउ परेर उनी चाहिँ बालुवाटार छोडेर नै प्रहरी, अनि त्यो पनि दिउँसो, त्यो पनि के अरे आर्मीको सुरक्षामा गएर बसेका हुन्।
हो 24 गते छोड्या हुने उनले त। हो हो हो
त्यसैले 24मा यो दुईवटाको संलग्न देखिन। तर त्यसैलेको लागि यो 24को घटनाको क्रममा को को दोषी छन् भनेर सरकारले अर्को आयोग पनि गठन गरेर हेर्नुपर्ने अवस्था छ।
हो
र कार्की प्रतिवेदनले हामी चाहिँ स्रोत समय नभएको हुनाले हामीले डिटेल रूपबाट 24को चाहिँ अनुसन्धान गर्नु भ्याएका छैनौँ भन्दै के छ त अनुसन्धान।
हो अब के कसले अनुसन्धान गर्छ 24 गतेको चाहिँ अब?
तर त्यसैले त्यो गर्ने कुरा प्रश्न फरक भयो। अब कसले अनुसन्धान गर्ने कहिले गर्ने अर्को कुरा हो। यो मुद्दा त आज चाहिँ 23 गते उसको आदेशले ती व्यक्ति मारिएका हो किन, त्यो मान्छे बोलिँदा प्रधानमन्त्रीको संलग्नता, गृहमन्त्रीको संलग्नता कुन हदमा थियो भनेर त अनुसन्धान गर्दैछ नि त।
हो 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 हो
अनुसन्धान हुँदैरहेको छ अहिले, हामीलाई थाहा छैन।
हो हो
र अनुसन्धान गर्दा हुनसक्छ प्रमाण पुगेन भनेर आज भोलि मुद्दा चलाउने बेला केपी शर्मा ओली र रमेश लेखकमा मुद्दा नचल्न पनि सक्छ, मुद्दा चल्न पनि सक्छ।
हो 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 हो
त्यो नितान्त प्रमाणले पुष्टि र पछि विश्लेषण गर्दा प्रतिवेदन तयार गर्दा प्रहरीले त्यो मुद्दा उठान गरेर सरकारी वकिलमा प्रतिवेदन पेस गर्दाखेरि हुने कुरा हो।
हो हो
र त्यो प्रतिवेदन पेस गरेपछि अब सरकारी वकिलले के मुद्दा चलाउने, मुद्दा चलाउने नचलाउने, चलाउनु पऱ्यो भने कुन अभियोगमा, त्यो अभियोगमा चलाउनु भने त्यसलाई पुष्टि हुने, त्यो अभियोगलाई पुष्टि हुने प्रमाण के के छ सबै चिज हेरेर
लापरवाहीपूर्वक ज्यान मार्ने कसुरमा भन्ने हिसाबले अनुसन्धान भयो उहाँहरूलाई होइन?
भइरहेछ। त्यसै हुनाले
तपाईँले देख्दा के छ सम्भावना, के छ मुद्दा चल्ने सम्भावना छ ओली र लेखक विरुद्ध?
छैन, अब मैले प्रमाण हेर्नुपर्छ, म अहिले भन्न सक्दिनँ, म त लयर पनि देखेको छैन। प्रमाण सङ्कलन भएर प्रहरीले सिफारिस गरिहाल्छ।
24 गते घटनामा के कसरी त्यो अगाडि बढ्ला अनुसन्धान चाहिँ?
अब यो अनुसन्धान, यो अहिले केपी शर्मा ओली र रमेश लेखकको अनुसन्धानले 24को घटना तान्न सम्भव छैन, किनभने 24 गतेको घटनामा चाहिँ न रमेश लेखक इन्भल्भ छन् न केपी शर्मा। किन 12-11 बजी घेराउ भएर 1 बजी त 12 बजी त राजीनामा दिएर हिँडिसकेको अवस्था छ।
होइन, अहिलेकै जस्तो सत्ता पक्षमा पुगेका राष्ट्रसभाका अधिकांश नेताहरू, सांसद भएका मान्छेहरू नै घटनामा संलग्न छन् भनेर मान्छेहरूले आरोप लाउँछन्, सञ्चार माध्यम आइरहेछ।
त्यो भने रिपोर्टले दिन सकेन कार्की आयोगले, अर्को रिपोर्ट अर्को अनुसन्धान हुनुपर्छ, यस।
अर्को अनुसन्धान हुनुपर्छ यो विषयमा, यतिकै चाहिँ हुँदैन।
त्यो किन रिपोर्टमा राख्ने, रिपोर्ट हामी छैन, अहिले अन्य तरिकाबाट अनुसन्धान गर्नु भनेर त रिपोर्टले सुझाव दिइसक्यो।
हो,
त्यो अहिले सुझाव भएपछि त्यसैले यो दोषी र निर्दोष हामी कसरी भन्ने?
जस्तो राममाधव बादल एमाले कार्यवाहक अध्यक्ष संसदीय दल नेतालाई बोल्दाखेरि गृहमन्त्रीले अस्वाभाविक प्रतिक्रिया टिओबीको विषयमा हतियारधारी समूहहरूले भन्ने हिसाबको त्यो विषयमा यहाँको प्रतिक्रिया के छ?
उहाँले व्यक्तिगत धारणा दिए हो, उहाँ को हो उहाँले भन्ने बित्तिकै राइट भन्ने गलत, उहाँ व्यक्तिगत धारणा हो, त्यसमा असहमति गर्ने व्यक्ति पनि त छन् नि।
हो,
एउटाले हो भन्छ भन्दा त्यो व्यक्तिगत धारणासित कुनै अर्थ राख्दैन, उनले भन्दैमा दोषी या निर्दोष भन्ने कुरा पनि हुँदैन।
अहिले जस्तो नेपाली कङ्ग्रेसको पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी धर्मपत्नी आर्जु देउबा र पूर्व परराष्ट्र मन्त्री विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो भन्ने कुरा आयो सम्पत्ति शुद्धिकरणमा। अब के छ, उहाँहरू त मलेसिया उता सिङ्गापुरतिर छन् भन्ने कुरा आयो, हङकङतिर छन् भन्ने कुरा आयो, कसरी हुन्छ अब उनीहरूको पक्राउ कसरी हुन्छ? अब नेपालमा कसरी पक्राउ सम्भव छ?
अब
उनीहरू बाहिर छन्, देश बाहिर।
पक्राउ पुर्जी यहाँ जारी भइसक्यो।
हो
नेपाल अधिराज्यभित्र उहाँलाई कुनै सम्पत्ति शुद्धको अनुसन्धानको सन्दर्भमा उहाँलाई हिरासतमा राखेर अनुसन्धान गरेर पनि देखेर अनुसन्धान अधिकृतले पक्राउ पुर्जी गर्यो। अब यो पक्राउ पुर्जी गरिसकेपछि अब आजको दिनमा उहाँ हुनुहुन्न।
हो
अब उहाँलाई चाहिँ उहाँ हङकङ या सिङ्गापुर हुनुहुन्छ भने यदि ती विदेशमा भएको व्यक्तिलाई दुई तरिका छ, या त उहाँलाई सूचना दिएर उहाँ स्वस्फूर्त रूपमा यो चाहिँ नेपाल फर्केर यो मुद्दाको फेस गर्ने बयान दिने एउटा, उहाँ बसिहाल्नु भयो, आउने बेला आउनु चाहनु भएन भने उहाँ या उहाँ जस्तो हैसियत भएको कुनै व्यक्ति आउनु छैन भने प्रहरीले, नेपाल प्रहरीले यहाँ यो कारणले हामीले चाहिँ अनुसन्धान गर्दैछौँ सम्पत्ति शुद्धिकरणमा, त्यसैले रेड कर्नर नोटिस जारी गर्नु भनेर इन्टरपोललाई निवेदन गर्छ र इन्टरपोलले त्यो निवेदनको आधारमा, हामी पनि मेम्बर हौँ इन्टरपोलको, त्यसको आधारमा त्यहाँको सेक्रेटेरिएटले रेड कर्नर नोटिस जारी गरिदिन्छ।
हो ए हो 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 इन्टरपोल मार्फत हो। हो हो
यसो व्यक्ति मान्छे छ, यसो मान्छे ल चाहन्छ, त्यसको सूचना हामीलाई दिनु, जानकारी दिनु भनेर र सबै इमिग्रेसनमा पठाइदिएको हुन्छ। त्यसै हुनाले अब त्यसरी रेड कर्नर नोटिस निकालेपछि त्यहाँको प्रहरीलाई चाहिँ जानकारी दियो कि यहाँ मुद्दा चल्दैछ र हामी चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धानको दायरामा छौँ र हामीलाई चाहिँ पठाइदिनु पऱ्यो भन्ने जानकारी भयो।
हो हो हो
जस्तै यदि हङकङ हुनुहुन्छ भने अब दोस्रो कुरा आउँछ, अब हङकङ सरकारले इन्टरपोलको त हङकङ पनि सदस्य हो, हामी पनि हौँ।
हो हो हो
अब त्यहाँको सरकारको अधिकार कुरा भयो, उहाँलाई त्यहीँ राख्ने हो कि उहाँलाई चाहिँ के अरे चाहिँ असाइलम दिने हो कि, या असाइलम भनेको चाहिँ शरणार्थीको रूपबाट बस्न दिने हो कि, या उहाँलाई चाहिँ हस्तान्तरण गरिदिने हो कि होइन, त्यो चाहिँ ती कुरा चाहिँ त्यहाँको सरकारको निर्णय कुरा गर्नै पर्ने बाध्यता पनि छैन।
हो हो असाइलम भन्नाले हो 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 हो
सरकारले यो रेड कर्नर नोटिसको जानकारीको आधारबाट उता पठाइदिने अनि एयरपोर्टबाट सिधै आएर यहाँ पनि आउनु सक्नुहुन्छ या अरू विभिन्न प्रक्रिया छ। तर त्यसरी हामीले पठाएको रेड कर्नर नोटिस चाहिँ अन्तर्राष्ट्रिय वारेन्ट चाहिँ होइन।
ए इन्टरनेसनल वारेन्ट होइन त्यो।
अन्तर्राष्ट्रिय वारेन्ट भनेको अन्तर्राष्ट्रिय वारेन्ट च्याप्प समातेर ल्याइहाल्नु पर्छ, त्यो अधिकार हुँदैन, यो खालि सूचना हो।
हो
त्यसैले तर अब जहाँ तक परराष्ट्र मन्त्री आरजु देउबा, पाँच पाँचचोटि प्रधानमन्त्री भएका के अरे चाहिँ प्रचण्डजी, सरी शेरबहादुर देउबा, अब उनी पनि नेपाल नागरिक छन्, मलाई लाग्छ उनीहरू भागेर बस्ने अवस्था छैन, स्वास्थ्य उपचार होला नि, उनीहरू सहज रूपमा नेपाल फर्किन्छन्।
हो के अरे शेरबहादुर देउवा हो मान्छे उनीहरू के त्यहीँको देशले डिपोर्ट गर्नुपर्ने अवस्था आउँछ कि?
होइन, डिपोर्ट होइन, त्यो त हामीले माग गरेको छ।
हो
त्यो देशले एक्स्ट्राडिसन पनि गर्न सक्छ या स्वतः पठाइदिनु पनि सक्छ या उसलाई चाहिँ संरक्षण दिनु पनि सक्छ।
ए हो
हामी फिर्ता गर्नु पनि जरुरी छैन, हामीले दिएका छौँ भन्नु पनि सक्छ। त्यो नितान्त त्यहाँको व्यक्तिगत सरकारको
मान्छे एयरपोर्टमा आउने साथै हतकडी लाग्ने अवस्था हुन्छ उनीहरूको, पक्राउ पर्छ।
यसमा आएपछि हिरासत प्रहरी हिरासतमा आउँछ, प्रहरी हिरासतमा आउँछ, सबैलाई हटबेल लागेको पनि छैन नि, पकेटमार शरीरमा त हटबेल लाउँछन्, ठुल्ठुलो लागेको पनि छैन नि त।
हो त्यस्तै छ होइन।
तर त्यो भिन्दै कुरा भयो, हिरासतमा चाहिँ बस्नु पर्नुपर्ने हुन्छ।
मान्छे केपी ओली र उहाँको त फरक मुद्दा, उहाँको विषयमा चाहिँ के छ? फेरि 2-4 दिन प्रहरी हिरासतमा जाने अनि मुद्दा नचल्ने भने फेरि सर्वोच्च उहाँलाई पनि छोड्ने हो कि अथवा के छ?
होइन, यो एउटा कुरा चाहिँ मान्छेले चाहिँ
सम्पत्ति शुद्धिकरण र एजेन्सीको विषयमा के छ अलिकति फरक?
सम्पत्ति शुद्धिकरण सम्बन्ध मान्छेको विचार के भने सम्पत्ति शुद्धिकरण अनुसन्धान हुनु मतलब त्यो एकदम अकुत कम्पनी गरेको भ्रष्टाचारी गलत हो।
त्यो त 60 दिनसम्म थुन्न मिल्छ होइन?
सुन्नु, भन्न दिनुहोस् न, त्यो भन्न दिनुहोस्। सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान गर्दा हाम्रो जनमानस के छ भने ए भ्रष्टाचार गरेर कमाएको चोर फटाहो त्यस जम्मै सम्पत्ति जाने भयो ब्ल्याक लिस्ट हो भन्ने अनुमान होइन।
हो
यो वास्तवमा नेगेटिभ भनेको कसैको बारेमा यदि सम्पत्ति शुद्धिकरण अनुसन्धान हुन्छ भने केपी शर्मा ओली के अरे चाहिँ शेरबहादुरजीले मतलब खुला किताब छ, मेरो केही सम्पत्ति छैन भने जब उहाँले बयान पठाउनु भयो, यो त एउटा राम्रो मौका पनि हो नि त।
हो हो
अब हाम्रो अनुसन्धान भयो भने भ्रष्टाचार गरेर यति कमायो भने हल्ला त छ नि त, मान्छे आशंकाले हेरेका छ नि।
हो हो
तर सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा उहाँले सबै प्रमाणित गर्नुभयो र कि त खुला किताबको छ भने त उहाँले बढी सफाइ पाउने हुनुभयो नि त, झन् क्लिन हुनुभयो।
हो जेनजी आन्दोलनमा त घरबाट पैसा उड्यो नि त, दिपक खड्का घरमा उहाँको घरबाट पैसा उड्यो, यही भन्नुभयो उहाँले।
झन् यो अनुसन्धान गर्दा मेरो सम्पत्ति स्रोत यो मैले यसरी कमाएको छु जम्मै देखाउनु पाएँ नि त।
हो
र भोलि बाध्य भएर चाहिँ ए तपाईँलाई मुद्दा चलाउने होइन भनेर सम्पत्ति शुद्धिकरण क्लिन चिट पनि त दिन सक्छ नि। त्यसैले सम्पत्ति शुद्धिकरण लाग्नु आफैमा प्रतिशोध पनि होइन, यो आफैमा गलत पनि होइन, बरु बल्कि यो त ती नेतामा लागेको आरोप अरबौँ करोडौँ कमाएर राजरोज गरेर देशलाई लुटेको छ भन्ने आरोपलाई चाहिँ खण्डन गर्ने एउटा माध्यम हो नि त।
हो हो
आफ्नो प्रमाण देखाइदियो। यदि गलत काम गरेको छ भने ऊ त भर्नै पर्छ, गलत गरेको छैन यी मेरो सम्पत्ति यो मैले यसरी दिएको मेरो स्रोत भन्ने देखाइदियो त सरकारले पनि त केही गर्न सक्दैन नि। यो त राम्रो आफूमा भएको आरोपलाई हो, अनि त्यो गरेर त आफूमा भएको आरोपलाई पुष्टि गरेर होइन भनेर सफाइ दिएर जनताको अहिले त क्लिन भएर निक्लिनु पाइयो नि।
ए सबै पाउने अवसर पनि त हो नि होइन? हो हो
त्यसैले शेरबहादुरजीले जुन भन्नुभएको छ म खुल्ला किताब हो, मैले कुनै भ्रष्टाचार पनि गरेको छैन देशको लागि, त्यो भयो त्यही कुराहरू बयानमा दिए भइहाल्यो नि, मुद्दै चल्दैन।
हो हो ए अनुसन्धान चाहिँ कति दिनसम्म राखेर हिरासत राखेर हुनसक्छ उहाँको सम्पत्ति शुद्धिकरणमा?
तर 30 दिन त्यही त सम्पत्ति 60 दिनसम्म हो कि मलाई त्यति याद भएन, 30 देखि 60 दिन हो।
तिथि। हो। अब पूर्व प्रधानमन्त्री दुईजना त पक्राउ पर्ने अवस्थामा आए। अब के प्रचण्डको बारेमा के भन्नुहुन्छ यहाँले? प्रचण्डको बारेमा
यसलाई पक्राउ नभन्नुहोस्, हिरासत भन्नु के।
हिरासत हो।
हिरासत भनेको अनुसन्धानको क्रममा अनुसन्धानकर्तालाई उसलाई बयान प्रमाणहरू सङ्कलन गर्न सहयोग भन्ने हिरासत हो। अब कानुनको अगाडि एउटा कुरा के भने प्रधानमन्त्री भन्ने शब्द नगर्नु चाहिँ, त्यो भने मैले तपाईँले के देखाउनु त प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व सचिव यी भनेका एकदम माथिको मान्छे हो, यिनीहरू त मुद्दा लाग्नु हुँदैन भन्ने मान्यता हो। कानुनको अगाडि सुन्नु न, कानुनको अगाडि सबै समान हुन्।
तर यो लेभलका मान्छेहरू पनि पक्राउ पर्न थाल्यो भन्ने कुरा हो नि त। हो हो।
विगतमा ठुला पद मन्त्रीमा भएको चिज धेरै कमलाई मात्रै मुद्दा चलाएको थियो, प्राइम मिनिस्टरलाई त अहिलेसम्म मुद्दा चलाए पनि छैन।
हो हो।
आजको दिनमा के पुष्टि गर्यो भने कानुनको अगाडि सबै समान हुनु भने भूतपूर्व प्रधानमन्त्री पनि के अनुसन्धानका दायरामा किन नआउनु भनेर अनुसन्धान भएको।
हो।
त्यसै यसलाई चाहिँ यसले झन् नयाँ बाटो देखाइदिएको छ अहिले, होइन के अब नेपालमा प्रधानमन्त्री भएको नाताले जे गरे पनि छुट हुन्छ, अरू मात्रै पर्दैन, प्रधानमन्त्री पनि पर्छ, हुन भोलि राष्ट्रपति पनि पर्न सक्छ, उपराष्ट्रपति पनि पर्न सक्छ, कानुनको सबै समान हुन्, न्यायाधीश पनि पर्न सक्छ।
हो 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 हो, सकारात्मक भयो होइन? हो, पर्न सक्छ होइन? हो। अब राजसभाका सांसद पुकार बमले चाहिँ जीवी राई जीवित छन् भने हामी ल्याउँछौँ भने के छ यो सरकार ल्याउन सक्ला? जीवी राई कहाँ छन् होला, कसरी हेर्नुहुन्छ?
अब को पुकार भने संसद, अनि उसले बन्देमा उसको पछि पछि दौडिनु पर्ने हो र?
पुकार प्रतिनिधि सभा सदस्य, राजसभाको सांसद।
उसको एउटा राय हो नि त, उसको रायलाई मैले किन विशेष कानुनी कुरा हो र विशेष भन्ने विषय हो।
हो, होइन जीवी राईको विषयमा
अब एउटा मान्छे मऱ्यो भन्छ, एउटा जिउँदो भन्छ, जिउँदो पैसा हिँड्ने, मरेको कुरा पनि थाहा छैन, जिउँदो पनि थाहा छैन, अनि के कुरा भयो त?
हो होइन त अहिले हिजोको दुईचोटि गृहमन्त्री हुँदा पनि रवि लामिछाने ल्याउन सकेनन्, ट्र्याक भइसकेको थियो, लोकेसन ट्र्याक भएछ भन्थ्यो।
खोज्नु पर्यो। अनि अहिले त के त्यो कानुनमा छ र 10 वर्षसम्म अनुसन्धानको दायरामा आएन भने मरेको मान्ने भन्ने छ र 20 वर्ष पनि हुनसक्छ।
अब यो शक्तिशाली सरकार ल्याउन सक्ला? छैन है। हो, तर आशंका त जन्मायो नि त यसले होइन?
त्यसरी अर्काको व्यक्ति धारा आशंका त के जन्मायो भने कुनै फरार, कुनै प्रतिवादी फरार छन् कि हाम्रो मुद्दामा यो पहिलोचोटि फरार भएको हो र?
जीवित हो
अहिले कति कति मुद्दामा फरार भएको मुद्दालाई मुद्दा पछि मुल्तवी राखेर पछि सिर्जना गर्ने या फरार भएको मुद्दा चलाउने आफ्नो प्रक्रियागत कुराहरू छन्।
हो हो
कुनै अपराध घट्दाखेरि 12-15 जना मान्छे संलग्न हुन्छन्, तीमध्ये केही खराब फरार भएका हुन्छन्, भोलि समात्यो भने फेरि मुद्दा चल्छ या त्यो मुद्दा फेरि खुलेर फेरि अनुसन्धान हुन्छ या बयान भएर अगाडि बढ्छ भनिदिने हो।
हो। होइन, रवि लामिछानेको मुद्दा त अब सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने तयारी भइराख्दाखेरि सर्वोच्च विचार दिन्छ। अब जीवी राईले नसमातिकन रवि लामिछानेको मुद्दा फिर्ता भयो भने अलिकति त्यसले के गर्छ, असर गर्छ गर्दैन?
हुन त्यो मतलबै हुँदैन। त्यो मतलबको विषय किन होइन भने जीबी राईको कुरा अर्कै हो, रवि लामिछानेको कुरा आफ्नो मुद्दा हो।
तर एउटै कम्पनीमा भएको मान्छे त हो नि त।
उसलाई कम्पनी त एउटै भएर त कम्पनी धेरै छ, तर कम्पनीमा एउटाले चारवटा कम्पनीमा सेयर होल्डर भने एउटा मान्छेले अपराध गर्ने चारैजना सबैजना हुन्छ, चारवटा कम्पनी त अपराध गर्ने मान्छे चारवटा कम्पनी छ, त्यो चारवटा कम्पनीमा भएको त्यो अपराध गर्ने मान्छे भएको अर्को सदस्य पनि छ।
हो
त्यसैले कहीँ न कहीँ यसको चारवटा कम्पनी हिँडाउनु भएको यसको पनि संलग्न छ भनेर त्यो पनि दोषी हो भनेर कानुनले मान्दैन।
हो।
कानुनले प्रत्येक व्यक्तिको संलग्नता उसले गरेको कसुरलाई भिन्न भिन्न रूपबाट विश्लेषण गर्ने हुनाले यो चाहिँ ब्ल्याङ्केट रूपबाट हामीले बुझ्नु हुँदैन।
जुन चाहिँ मुद्दा फिर्ता हुने नै, संशोधन हुने नै सम्भावना छ रवि लामिछानेको तपाईँले।
त्यो कानुनमा लेखे तर अलि ढिलो हुने भयो, किनभने फैसला तयार हुनु पऱ्यो पहिला, त्यसपछि त्यो फैसला गरेर फुल बेन्च जानु पऱ्यो, हियरिङ गऱ्यो, 3-4 महिना ढिलो हुन सक्ने अवस्था अच्छा मिनिमम।
हो। 3-4 महिना चाहिँ हुनुपर्छ होइन? यो सरकारको कामलाई कसरी हेर्नु भएको छ? जुन ढङ्गले मान्छे झमाधम समातेका छन्, दीपक भट्ट समाते, शङ्कर अग्रवाल समाते होइन, भन्नाले अहिले धेरै मान्छेहरू समाते नि।
अब यो कस्तो भाष्य बन्यो भने भ्रष्टाचारको कारवाही गरेर मान्छेलाई समातेन भने भ्रष्टाचारलाई चाहिँ रोक्न सकेन, कमजोर भयो, भ्रष्टाचार चाहिँ रोक्ने जुन वचन दिएर आएको धोका दियो भनेर गाली गर्ने, अनि अनुसन्धान गर्न सुरु गर्यो भने ल प्रतिशोध भयो, राजनीति भयो भने भन्ने।
हो भन्ने। हो हो
यो नगर्दा पनि सुख छैन, गर्दा पनि सुख छैन।
हो हो
त्यसै हुनाले अहिलेको चाहिँ भर्खर 10 दिन पनि भएको छैन सरकार, 3 महिना हनिमुन पिरियड हेरौँ कसरी काम गर्छ परिपञ्च, अनि 13-14 दिन चाहिँ सुरुवात हुँदैछ।
हो। 13-14 दिन भयो आज, 13 दिन भयो।
अनुसन्धान गर्नु राम्रै कुरा हो, अरू चाहिँ सम्पत्ति शुद्धिकरणका चाहिँ फाइल खोल्नु पर्ने राम्रो कुरा, अरू पनि फाइल खोल्नुपर्ने छ।
हो,
तर यति गर्दा कसैलाई बधाको भावमा निर्दोषलाई दोषी बनाउने, दोषीलाई निर्दोष बनाउने नियतले चाहिँ गरेको हुँदैन, त्यसमा चाहिँ हामीले विरोध हुनुपर्छ।
प्रतिशोधको रूपमा भइराखेको छ अहिले।
छैन भन्न सकिँदैन, अहिले भनिँदैन, कसैले भन्दैमा प्रतिशोध हुँदैन। त्यसैले यो हनिमुन पिरियड हो, 3 महिना कसरी काम गर्छ हेरौँ। अनि उसले 3 महिनापछिको चाहिँ पर्फर्मेन्स हेरेपछि गुण र दोषको आधारमा, गुण र दोष दुवैको आधारमा यस सरकारको मूल्याङ्कन हुन्छ।
हर्क साम्पाङको कामलाई कसरी दार्चुला तुइन विस्थापित पुल बनाउनु भनेर शिलान्यासै गरे, कामै अगाडि बढायो उनले।
अब त्यो उनी एक्टिभिस्ट हुन्, उनले एउटा कुनै इमेज बनाएर पार्टी खोलेर चाहिँ 5वटा 6वटा सिट ल्याएर प्रतिनिधि सभामा उनले आफै निर्वाचन उठेर अब चाहिँ नेता पनि भएका छन् आफ्नो पार्टीको संसदीय दलको नेता र उनको राम्रै छ, उनले राम्रै गरेका छन्। मलाई लाग्छ भविष्यमा पनि उनले आफ्नो भूमिका त्यस्तै सकारात्मक खेल्ने नै छ भन्ने म आशा गर्दछु।
हस्, धन्यवाद।